कटहरको मोमो बनाएर खानुभयो साथीहरू, ढिलो नगर्नु है, यसको सिजन जान लागिसक्यो। एकदमै मिठो हुन्छ। अनि हजुरहरूले कटहरको मोमो खानु भएन भने चाहिँ एकदमै ठुलो कुरा मिस हुन्छ। अनि मलाई चाहिँ पहिला एउटा कमेन्ट आएको थियो, मेरो चाहिँ सेप राम्रो बन्दैन, म बनाउन जान्दिनँ, राम्ररी बनाएर देखाउनु न भनेर। अनि केही साथीले पनि भन्नुभएको थियो, अरूले पनि। अनि आज चाहिँ म सिम्पल वेबाट चारवटा मोमो, चार सेपको मोमो बनाएर देखाउँदैछु। हेर्दै जाउँ त कसरी बनाउने हो। हामीले सुक्खा रोटी बनाउँदा हल्का नरम नरम परेको पिठो मुस्नुपर्छ, गुन्नुपर्छ। मैदाको लागि हल्का दह्रो दह्रो बनाउनुपर्छ, एकछिन मुसेर छोड्नुपर्छ, नत्र भए पिठो नरम हुँदै गएर हामीलाई ऱ्यापिङमा समस्या हुन्छ। मैले एक चम्ची, अब हजुरले कत्रो रोटी बनाउनु भएको छ त्यो आधारमा एक चम्चा राखेँ, यहाँ मेरो यति आँट छ। अनि त्यसलाई मजाले भित्रबाट थिच्ने, अनि यो एउटा हातको चोरी र बुढी औँलाले च्याप्दै जाने र अर्को हातको चोरी र बुढी औँलाले मुजा बनाउँदै जाने, अनि उँधोपट्टिको भागलाई कोप्रो कोप्रो पारे जस्तो सेप राख्दै जाने। यसरी बनाउँदै जानुभयो भने हजुरहरूको पर्फेक्ट भइहाल्छ। दुई तिनचोटि सिक्नुहोस्, चार पाँचचोटि सिक्नुहोस्। यो सबैभन्दा कमन भएकोले मैले यहाँहरूलाई देखाएको। यो अलिअलि गाँठो गाँठो जस्तो भएर आएको चाहिँ कटहरको दाना हो, भरे पाकेपछि त्यो आफै लेभलमा आउँछ, त्यसलाई वास्ता नगर्नु। यदि म यो बन्दाको मोमो थियो भने चाहिँ राम्रो सेप बन्थ्यो। अर्को पनि मैले बनाएर देखाएको छु, फेरि हेर्नुहोस् है त। म चाहिँ देब्रे हातले बनाउने भएकोले, लेफ्टी भएकोले लेफ्टबाट यसो गरेँ। हजुरहरूले चाहिँ ठ्याक्कै मेरो भन्दा उल्टो राख्नुहोस्, जो जो राइट ह्यान्ड युज गर्नुहुन्छ। ल यसरी बनाउँदा भइगयो। यो चाहिँ पाक्दा पनि यसको माथि गाँठोहरू पिठो थुप्रिने नभएपछि यो राम्रो, सबैभन्दा राम्रो, बनाउन पनि सबैभन्दा सजिलो। अब अर्को गोलो मोमो मनपर्छ कतिजनालाई, अनि गोलो मोमो बनाउँदा के ध्यान दिनुपर्छ भने लाम्चो मोमोभन्दा अलिक बाक्लो पिठो बनाउनु पर्छ। अनि किमा राख्दाखेरि बिचमा मिलाएर राख्नुपर्छ, नत्र छेउछेउमा पऱ्यो भने हाम्रो टाँसिँदैन। ऊ त्यस्तो छेउमा भएकोलाई पनि भित्र ल्याउनुपर्छ, बिचमा थुपार्नुपर्छ। अनि यसरी पट्याउँदै फोल्ड गर्दै जाँदा हल्का ओपन हुने टाइपले खोल्नुपर्छ। जस्तो कि हेर्नु त मैले त्यसै गर्दैछु, एकै ठाउँमा थुप्रिन्छ नि त यो पिठो, अनि भरे पाक्दैन। हामी रेस्टुरेन्ट जाँदा पनि काहीँ काहीँ पिठै काँचै टोकिए जस्तो फिल हुन्छ नि कुनै ठाउँमा, हो त्यस्तो हुन्छ। त्यसैले बिचमा यसरी खुल्ला पार्नुपर्छ। अरूको चाहिँ दबाएर अनि चुँड दिने बानी छ, त्यो भएपछि चाहिँ 10 मिनटभन्दा मोमोलाई उमाल्नु हुँदैन, नत्र ल्याताक्क पर्छ। त्यही भएकोले हाम्रो त्यो माथिको पिठो समेत पाक्ने गरी बिचमा केही खाल्टो जस्तो रहने, भित्रको किमा अलिअलि देखिने जस्तो बनाएर नै मोमो ऱ्याप गर्नुपर्छ गोलो मोमो बनाउँदा। अनि अलिअलि बढी आउँछ, त्यसलाई यताको बुढी औँलाले अथवा कुनै हातले ठेल्दै ठेल्दै हामीले चाहिँ यसरी ठेल्दै ठेल्दै बनाउनुपर्छ, नत्र हाम्रो पिठोमा दलिएर प्याताक पितिक भएर आउँछ। लु हेर्नु त, यसरी बिचमा खाली छोड्नुपर्छ, नत्र यो पाक्नलाई धेरै टाइम लाग्छ। त्यो टाइमभरिमा किमा पाकी तलको त्यो पातलो पिठो पाकेर फुट्ने सम्भावना हुन्छ। त्यही भएर यसरी बनाउनुपर्छ। मेरो चाहिँ राम्रो, अझै मेरो गिलो पिठो भयो, मैले अगाडि नै बेलेको भएर, किन म एक्लै काम गर्नेछु, कसैले नसघाउने भएपछि। अनि अहिले चाहिँ मलाई सबैभन्दा सजिलो अनि एकदम स्वस्थकर अनि धेरै किमा जाने मोमो चाहिँ यस्तो लाग्छ। आफूले घरमा त आफ्नो हिसाबले किमा हाल्न सकिन्छ नि, रेस्टुरेन्टमा जस्तो होइन। यो एस सेपकोमा चाहिँ पहिला बिचमा थिच्ने अनि एकापट्टिकोलाई यसरी मुजा पार्दै गर्दै गर्ने, अनि अर्कोपट्टि फर्काउने, अनि फेरि त्यसरी मुजा पार्ने, उतापट्टि गहिरो पारेर मुजा पार्ने, अनि दामी एस आकारको। एस नामको मान्छेले यस्तो मोमो बनाउनु होला है। यसरी एस सेपको मोमो बन्छ दामी। मलाई चाहिँ यो एकदम मजाले पाक्ने पनि, धेरै आँट्ने पनि, अनि राख्दा पनि राम्रो देखिने के सेप। अनि म चाहिँ हिजो आज यस्तो मोमो चाहिँ धेरै बनाउँछु, एस टाइपको छ यो, एकदमै देख्दा नि मजाको लागेको। मैले 4-5 वटा 5-6 वटा खाँदा म यो अगाउँछु, मजाले किमा पनि आँट्छ यसमा है, अनि बनाउन पनि सजिलो छ यो।
यसरी बिचबाट बनाउन थाल्नुपर्छ। एकापट्टिको सकिसकेपछि फेरि अर्कोपट्टि घुमाउने। अनि तर अलिकति भित्रको किमा बाहिर खस्ने डर हुन्छ, त्यही भएर किमालाई चाहिँ नखस्ने गरी राख्नुपर्छ। अनि नयाँ सेप पनि भयो नि त, यो हेर्नु त कति राम्रो देखिएको छ, चरा जस्तै देखिएको छ। अब यो सेप हेर्नु त, यो चाहिँ धेरैजसो इन्डियनहरूले बनाउनु हुँदो रहेछ। उहाँहरूले चाहिँ गुजिया भन्छ नि, पिरुकिया भनेर, त्यो प्राय होलीमा बनाउने मिठाई त्यस्तै सेप हुने भएकोले उहाँहरूलाई सजिलो भएकोले बनाउनु हुँदो रहेछ। पहिला चाहिँ मजाले सबैलाई बन्द गराउने किमा राखेर अनि बुढी औँलाले उता ठेल्दै तल चोरी अलिअलि माथि तान्नुपर्छ यो मैदालाई, अनि यसरी सेप बन्छ। अनि बिस्तारै घुमाउँदै मलाई चाहिँ सबैभन्दा सजिलो सेप नै यही लाग्यो। माथि उठाउँदै यसरी तल लगेर थिच्दै गर्नुपर्छ अनि बन्दैछ यसरी सजिलो अनि पाकी पनि हाल्छ। तर माथि हल्का पिठो थुप्रेको भएर यो तार्नको लागि ठिकै छ। जस्तो हामीले फ्राई मोमो बनायौँ भने यो मजाले भित्रसम्म पाक्छ। स्टिमको लागि चाहिँ अलिक कम भयो जस्तो लाग्यो। त्यही भएर हामीले यसको रोटी बनाउँदा चाहिँ अलिक बाक्लो बनाउनु पर्ने रहेछ। अनि अलिक धेरै बेर 10 मिनटको ठाउँमा 15 मिनट जति चाहिँ उमाल्नु पर्ने हुने रहेछ। हेर्नुहोस् त कस्तो राम्रो देखियो, खान पनि सजिलो, यो ठिक्क च्याप्टो च्याप्टो परेको, मुखमा ठुलो आँ पनि गर्नु पर्दैन यसले चाहिँ। तर अलिकति यो हल्का यो माथि मोटो हुने भएकोले बढी स्टिम चाहिँ यसलाई गर्नुपर्छ। यसरी मैले आज चारवटा सेपको मोमो बनाएर देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरूलाई कुन सेप मनपर्छ कमेन्ट पनि गर्नुहोला। अनि अझै पनि मोमो सम्बन्धी अरू पनि भिडियो, अरू सेपहरू पनि लिएर आउनेछु।
लगभग सबैको घरमा यिनै सेपको मोमोहरू प्राय बनेको हुन्छ। अब मैले चाहिँ अर्को कुरा पनि भन्दैछु, मोमो बनाउँदा ध्यान दिनुपर्ने, हल्का औँलाले माथिको भाग र्याप गर्दै जाँदा लास्टमा थिचिदिनुपर्छ। आँ परेको भाग पनि मजाले टाँसिन्छ, पिठो पनि पातलो हुन्छ र छिटो पाक्छ, राम्रो गरी पाक्छ अनि हामीलाई लास्टमा खान समाउन पनि सजिलो हुन्छ। अनि कस्तो लाग्यो त हजुरहरूलाई मेरो भिडियो? यदि हजुरहरूलाई लाभदायक भयो भने लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।